नमस्कार अनि स्वागत छ साथीहरू मेरो डाक्टर जीके नेपाली युट्युब च्यानलमा। आज चाहिँ क्लास 10 को नेपाली विषयको पाठ 5 मा रहेको लक्ष्मीप्रसाद देवकोटा पाठको चाहिँ सम्पूर्ण अभ्यास लिएर आइसकेका छौँ। प्लिज यो भिडियो स्किप नगरिकन भिडियो फुल वाच गरिदिनु होला र मेरो डाक्टर जीके नेपाली युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू भिडियो यति के भन्छ लङ नगरी भिडियो स्टार्ट गरौँ। शब्द भण्डारतिर लागो है। म तल गर्दैछु, तपाईँहरू जहाँ तपाईँहरू के भन्छ भिडियो पछि गइहाल्छ भने है, भिडियो अगाडि भागिहाल्छ भने त्यहाँ तपाईँहरू भिडियोलाई स्टप गरेर तपाईँहरू आफ्नो कपीमा टिपट गर्नुहोला। साथीहरू म स्टार्ट गरौँ भिडियोहरू। म तल गर्दैछु, तपाईँहरू हेर्न सक्नुहुन्छ। सबै पढ्छु भने भिडियो लङ भइहाल्छ, त्यही भएर म तल गर्दैछु, तपाईँहरू हेर्न सक्नुहुनेछ। लङ भिडियो हेर्न पनि अलि अल्छी जस्तो लाग्छ, जुनसुकै व्यक्तिलाई लङ भिडियो अलि नराम्रो लाग्छ हेर्नमा, त्यही भएर म तल गर्दैछु। र योभन्दा अगाडि पनि मैले सर्ट नै भिडियोहरू लिएर सबै पढ्थ्यो भने धेरै साथीहरूले भन्नुभएको थियो, त्यो आफै पढिहाल्छु, तर के जुन कुरा बुझाउनु छ त्यो मात्रै बुझाइदिनु है सर, र केही कुरा मात्रहरू न तपाईँ तल गर्दै जानुहोस्, म त्यसबाट टिपट गरिहाल्छु कपीमा। त्यसैले म तल गर्दैछु, तपाईँहरू हेर्न सक्नुहुनेछ। र म आफ्नो एउटा मेरो सेकेन्ड च्यानल छ, जुन च्यानलको मैले यस भिडियोमा कोलाबोरेसन गरिदिएछु, त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला साथीहरू है। त्यो च्यानलमा पनि त पढाइ सम्बन्धी भिडियोहरू पाउन सक्नुहुन्छ। शब्द भण्डार भइसक्यो, अब बोध र अभिव्यक्तितिर लागू। यसमा के कस्ता प्रश्नहरू रहेछ। बोध र अभिव्यक्तिको 1 नम्बरको बनाउनु पर्ने छैन, शुद्ध उच्चारण गर्नु चाहिँ हुनुहुन्छ। 2 नम्बर पनि स्वर वाचन गर्नु पारे पारो, त्यो पनि बनाउनु पर्छ। 3 नम्बरदेखि बनाउनु पर्छ साथीहरू। म तल गर्दैछु ल। यो चाहिँ क्वेसनहरू लङ हो साथीहरू, के भन्छ संक्षिप्त उत्तर व्याख्या गर्नुहोस्, अनि यस्ता क्वेसनहरू लङ हो, त्यही भएर म सबै पढ्छु भने भिडियो लङ भइहाल्छ, त्यही भएर म तल गर्दैछु। तपाईँहरू पढ्नु यहाँबाट यसरी पनि तपाईँहरू लेख्न सक्नुहुन्छ, जहाँ बढ्यो त्यहाँ तपाईँहरू आफै भिडियो अगाडि भइहाल्छ भने तपाईँहरू स्टप गरेर आफ्नो कपीमा टिपट गर्न सक्नुहुन्छ र एक्सर्साइज बनाउँदै जानुहोला। र यसपालि चाहिँ तपाईँहरूको एसी हुन्छ नि साथीहरू, त्यस कारणले पढाइमा चाहिँ निरन्तर प्रयास गर्नुहोला, पढाइमा बढी फोकस गर्नुहोला। धेरै साथीहरूलाई म हेर्दैछु कि के भन्छ नयाँ नयाँ साथीसँग सङ्गत, चुरोट गाँजा खाने साथीहरूसँग, नराम्रा व्यवहारहरू गर्ने साथीहरूसँग सङ्गत गर्छन्, त्यस्ता साथीहरूबाट तपाईँहरू दूर नै रहने है। प्लिज म तपाईँहरूसँग हात जोडेर भन्छु, प्लिज त्यस्ता साथीहरूसँग दूर नै रहने, किनभने त्यस्ता साथीहरूसँग तपाईँहरू सङ्गत गर्छु भने तपाईँको जिन्दगी पनि बर्बाद गरिदिन्छ र आफ्नो उहाँ त आफ्नो जिन्दगी त बर्बाद नै गरिरहेछ र तपाईँको जिन्दगी पनि बर्बाद गर्छ। त्यही भएर तपाईँहरू आफ्नो लगभग चाहिँ आफ्नो लागि नसोची आफ्नो आमा बुवाको लागि प्लिज सोच्नुहोला है। तपाईँहरूको आमा बुवा कति मेहनतले तपाईँलाई पढाउनुहुन्छ, तर तपाईँ त्यस्ता व्यक्तिहरूसँग सङ्गत गरेर भन्नुहुन्छ नि, यस्ता पढाइमा फोकस नगर्छ धेरै साथीहरूले। र मेरो कुरा त धेरै साथीहरूलाई नराम्रो पनि लागिरहेको होला होइन, तर म तपाईँहरूलाई नै भनिरहेछु तपाईँहरूको लागि नै। अहिले तपाईँहरू पढाइमा फोकस गर्छु, लगभग अहिलेदेखि, अहिले क्लास 10मा छु होइन, अहिलेदेखि कमसेकम लगभग 5 वर्षसम्म तपाईँहरू मेहनत गरिहाल्छु भने त्यसपछि तपाईँहरू मजाले जता त्यतै पनि मजाले तपाईँहरू एउटा रुममा बस्नुहोला अनि मजाले तपाईँहरू रुपियाँ कमाउनु होला। मजा यसले तपाईँहरू पुरै मजाले तपाईँहरू कमाउनु होला है, यसले तपाईँहरूको जिन्दगी बाँच्छ। तर अहिले नै तपाईँहरू खुसी के भन्छ आराम खोज्छ भने पछि गएर दुःख हुन्छ, त्यो तपाईँहरू ध्यान राख्नुहोला। त्यही भएर मैले चाहिँ धेरै मोटिभेसनल कुरा गरिसकेँ। र साथीहरू आजसम्म यतिकै थियो। क्लास 10 को पाठ 5 मा रहेको लक्ष्मीप्रसाद देवकोटा पाठको चाहिँ सम्पूर्ण अभ्यास लिएर आएका थियौँ। अब तपाईँहरू कति पाठको र कुन विषयको कुन टपिकमा भिडियो चाहनुहुन्छ कमेन्टमा लेखेर प्रतिक्रिया दिनुहोला, अनि तपाईँहरूको प्रतिक्रिया हेरेर म त्यो टपिकमा भिडियो बनाउने गरिदिन्छु। त्यही भएर तपाईँहरूलाई जुन टपिकमा भिडियो चाहनुहुन्छ त्यो टपिकको के भन्छ कमेन्टमा लेखेर त्यो टपिक लेखिदिनु होला, यो टपिकमा भिडियो बनाइदिनु भनेर है, र म त्यो टपिकमा भिडियो बनाइदिनेछु। साथीहरू आजको लागि यतिकै। र मेरो अहिलेसम्म मेरो डाक्टर जीके नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। र म आफ्नो सेकेन्ड च्यानललाई कोलाबोरेसन गरिदिएछु, त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। साथीहरू आजको लागि यतिकै, फेरि भेटिनेछु अर्को नयाँ भिडियोको साथमा। धन्यवाद। जय नेपाल, जय मधेस।